अनि यूहन्ना 14:6 पद, बाटो सत्य र जीवन चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि येशू ख्रीष्ट बिना चाहिँ हामी स्वर्ग जान सक्दैनौँ, हामी सबै मानिसहरू पापी छौँ भन्ने कुराहरू त्यतिखेर मैले बुझेँ। अनि विशेष गरी यूहन्ना 14:6 पदले चाहिँ मलाई एकदमै हृदयमा छोयो। त्यसपछि मलाई लाग्यो कि जुन म धर्मकर्म गर्थेँ, म धर्मी छु, म आत्महत्या गरिहालेँ भने पनि म स्वर्ग पुग्छु भन्ने विश्वासले गर्दा नि आत्महत्या गर्ने कुरालाई मैले एकदमै सजिलो लिएको थिएँ। किनभने मलाई विश्वास थियो कि मैले एकदम भगवान्हरूलाई पुजेको छु, म धर्मी छु, मैले आत्महत्या गरिहालेँ भने पनि मेरो आत्मा चाहिँ स्वर्गमै पुग्छ भन्ने विश्वास मेरो थियो। त्यो भएको कारणले गर्दा म एकदम ठिक थिएँ। तर त्यतिखेर मलाई थाहा भयो कि हामी मानिस सबै पापी छौँ, येशू ख्रीष्ट बिना हामी स्वर्ग जान सक्दैनौँ, येशू ख्रीष्ट नै स्वर्गको बाटो हुनुहुन्छ भन्ने कुराले मेरो हृदयमा छोयो। त्यसपछि मैले त्यही दिनमा ग्रहण गरेँ येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा।
तपाईँले 3 महिनापछि तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो।
हजुर।
बिचमा केले त्यस्तो तपाईँलाई रोकिरह्यो येशू प्रभुलाई झट्टै पछ्याउन, चर्च जान, क्रिस्चियनहरूसँग सङ्गत गर्न चाहिँ केले रोकियो त बिचमा चाहिँ 3 महिनाको अवधिमा?
भनिन्छ नि चाखेपछि मात्र थाहा हुन्छ भनेर, त्यतिखेरसम्म येशू ख्रीष्टलाई चाखेको थिइनँ। मलाई आफ्नै धर्मकर्म, म चाहिँ एकदम कट्टर हिन्दू, हिन्दू राष्ट्र हुनुपर्छ हाम्रो नेपाल चाहिँ, क्रिस्चियनहरूसँग सङ्गत गर्नुहुन्न, क्रिस्चियनहरू बढ्नुहुन्न भन्ने सोचको मान्छे थिएँ। त्यो भएको कारणले गर्दा मलाई चाहिँ आफ्नो परिवारलाई, आफ्नो छिमेकीहरूलाई त्यागेर जान, अनि विशेष गरी दसैँ तिहार मनाउनुपर्छ, क्रिस्चियनहरूले त्यस्तो गर्दैन, अनि म चाहिँ हिन्दू भएरै रहनुपर्छ भन्ने सोचले गर्दा चाहिँ त्यतिखेरसम्म रोकिराखेको थियो। जतिले हेर्दै हुनुहुन्छ, जुन म आशाविहीन, एउटा आशा नभएर अन्तिम विकल्प भनेको चाहिँ आत्महत्यामा पुगेको थियो, त्यो व्यक्तिलाई येशू ख्रीष्टले प्रेम गरेर अहिले नयाँ आशा, नयाँ उमङ्ग दिनुभएको छ। यति मात्र होइन, उहाँमा विश्वास गरेको कारणले गर्दा मैले अनन्त जीवन पाएको छु अनि संसारमा बाँच्ने आशा पाएको छु। उहाँले पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन भने उहाँले अहिले पनि तपाईँको हृदयमा चाहिँ ढकढकाइरहनु भएको छ। किनभने येशू ख्रीष्ट चाहिँ हर पल हर क्षण चाहिँ हामीमा आउन चाहनुहुन्छ। त्यही भएको कारणले गर्दा चाखी हेर्नुहोस्, अरूले भनेको नसुन्नुहोस्, येशू ख्रीष्ट यस्तो हुनुहुन्छ अरे, येशू ख्रीष्ट भनेको विदेशी धर्म हो अरे, त्यो तपाईँलाई लागिरहेको होला है, तर त्यो कुरा नसोच्नुहोस्, येशू ख्रीष्टलाई चाखेर हेर्नुहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ चर्च टिभी। आज हाम्रो साथमा हुनुहुन्छ प्रिस्किला थापाज्यू, अनि उहाँको जीवनबाट हामी गवाही सुन्नेछौँ, उहाँले कसरी प्रभुलाई चिन्नुभयो अनि प्रभुलाई चिनेपछि उहाँको जीवनमा कसरी परिवर्तन आयो। प्रिस्किलाजी, तपाईँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
हजुर, तपाईँले अचेल के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अचेल?
म आजकल परमेश्वरको काममै व्यस्त छु। उहाँले मत्ती 28:18-20 जुन महान आज्ञा दिनुभएको छ, जाओ सबैलाई सुसमाचार सुनाओ, चेला बनाओ भन्ने कुरामै म व्यस्त छु आजकल।
चेला बनाऊ भन्ने कुरामा व्यस्त छ भन्नुभयो है।
हजुर।
कता कता जानु भएको छ अहिलेसम्म चेला बनाउन?
विशेष गरी नेपालभित्रै हो, नेपालको ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङतिर गएँ अनि हाल भने चाहिँ धुलीखेल बनेपातिरै छु।
हजुर हजुर, कस्तो खालको सेवाकाई गर्नुहुन्छ अचेल तपाईँ?
विशेष गरी म चाहिँ सुसमाचारको काम नै गर्छु अनि सुसमाचारद्वारा नै पहिले त आफ्नो जीवनबाटै सुसमाचार देखाउनु पर्नेछ है अहिलेको अवस्थामा।
हजुर हजुर,
अनि जो व्यक्ति एकदमै निराश अवस्थामा हुनुहुन्छ, जो व्यक्तिले आशै पाउनु भएको छैन, ती व्यक्तिहरूलाई भेट्ने अनि उहाँहरू इच्छुक हुनुहुन्छ भने परमेश्वरको प्रेमको बारेमा भनेर अनि उहाँहरू चाहिँ परमेश्वरको प्रेमलाई बुझेर अहिले प्रभुमा आउँदै हुनुहुन्छ, त्यही काम चाहिँ गर्दैछु।
अहिलेसम्म कतिलाई जित्नु भएको छ त प्रभुमा? जित्नु भएको छ कसैलाई?
धेरैलाई सुनाउने मौका पाएँ, तर तीमध्येबाट पनि अहिले परमेश्वरमा हुर्किँदै गर्नुभएको चाहिँ 6-7 जना हुनुहुन्छ।
हजुर
अनि धेरैलाई सुनाउँदाखेरि छरिन त धेरै छरिन्छ बिउहरू, तर तीमध्ये केही बिउहरू चाहिँ उम्रिँदै हुनुहुन्छ, कतिले उम्रिसकेका छन् भनौँ न, प्रभुलाई चिनिसकेका छन्।
हजुर हजुर, तपाईँले येशू प्रभुलाई चिन्नुभन्दा अगाडि तपाईँको जीवनमा के भएको थियो, कस्तो कस्तो घटना घटेको थियो, कस्तो थियो येशूलाई पाउनुभन्दा अगाडि तपाईँको जीवन?
येशूलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ एकदमै नाजुक थियो। एकदमै म अहिले सम्झेँ भने पनि कता कता एकदमै म एकदमै भावुक हुन्छु त्यो कुरालाई लिएर। प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ म एउटा कट्टर हिन्दू थिएँ। म चाहिँ एकदम पूजापाठ गर्ने, एकदम धर्मकर्म गर्ने, किनभने परिवारको जेठी छोरी म, त्यही कुरा सिकाउनु भयो मेरो हजुरआमाले नै। अनि मम्मीले पनि त्यो जिम्मा मलाई सुम्पिदिनु भयो, किनभने म जेठी छोरी, म सानै थिएँ अनि सानैदेखि सिकाउनुपर्छ भन्ने कुरा मम्मीलाई भयो। अनि त्यही हुँदै गर्दा म 13 वर्षको भएपछि चाहिँ मलाई दुष्ट आत्माले सताउन थाल्यो। त्यसपछि विभिन्न ठाउँमा धामी झाँक्री लगाउने, तर जति धेरै धामी झाँक्री लगाएँ त्यत्तिकै मेरो रोग चाहिँ बढिरहेको थियो है। त्यस्तो अवस्थामा चाहिँ थिएँ म प्रभुलाई पाउनुभन्दा अगाडि। कुनै आशा थिएन, आशाविहीन, आफ्नो शरीरलाई, आफ्नो यो पुरै जीवनलाई चाहिँ कसरी समाप्त गरौँ ताकि मेरो परिवारको लागि, मेरो समाजको लागि बोझ नबनाऊ भनेर त्यस्तो खोजी गरेर हिँडिरहेको व्यक्ति थिएँ प्रभुलाई चिन्नुभन्दा अगाडि चाहिँ।
तपाईँको उमेर कति थियो? कति वर्षसम्म तपाईँले त्यस्तो भनौँ न त्यस्तो बाधाहरू, त्यस्तो समस्याहरू झेल्नु पर्यो तपाईँले?
म 13 वर्ष हुँदाखेरि त्यो रोगले सताएको अनि म 16 वर्षसम्म त्यो रोगमै बसेँ। किनभने 17 वर्षको उमेरमा चाहिँ अन्तिम अवस्थामा मैले प्रभुलाई चिन्ने मौका पाएँ।
हजुर, तपाईँले अन्तिम अवस्थामा प्रभुलाई चिन्ने मौका पायो भन्नुभयो होइन, तर त्योभन्दा अगाडि तपाईँलाई चाहिँ जब तपाईँ चाहिँ येशू प्रभुलाई चिन्नुभन्दा अगाडि जब तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँलाई कस्तो महसुस हुन्थ्यो?
हजुर, येशू प्रभुलाई चिन्नुभन्दा अगाडि
हजुर, कस्तो महसुस भएको थियो त्यो सबै अनुभवहरू गर्दाखेरि? जस्तो तपाईँले धर्म कर्म पनि गर्नुहुन्थ्यो तर केही सिप लागेको थिएन नि त, त्यसको भन्नुहोस् त कस्तो महसुस हुन्थ्यो त्यति बेला?
त्यतिखेर चाहिँ एकदमै अब म भनिहालेँ अघि नै पूजापाठ गर्न त्यो एकदमै गाह्रो परिस्थिति हुँदा पनि मेरो विश्वास चाहिँ के थियो भने मेरो हजुरआमाले सानैदेखि सिकाउनु भएको कुरा, भगवान्लाई खुसी पार्यो भने चाहिँ हामी स्वर्ग जान सकिन्छ। त्यो भएको कारणले गर्दा म चाहिँ एकदमै पूजापाठ गर्न, धर्म कर्म गर्न कहिले नछोड्ने व्यक्ति। अनि त्यति हुँदाहुँदै पनि म निको हुन सक्दैन थिएँ। मैले कहिले जवाफ पाइरहेको थिइनँ। म एकदमै पूजापाठ गर्थेँ, मूर्तिहरूलाई पुकार्थेँ, तर पनि कहिले पनि कुनै मूर्ति पनि मसँग बोलेन। अनि त्यही भएको कारणले गर्दा म निको भइरहेको थिएन। धामी झाँक्रीकोमा लगिरहनु भएको थियो मेरो मम्मी बुवाले। अनि म कहिले निको हुँदैन थिएँ। 1-2 महिना निको भयो भने फेरि त्यो रोग बल्झिरहन्थ्यो। एकदमै पैसा मात्र खर्च भइरहेको थियो, एकातिर मेरो पढाइ लस्ट भइरहेको थियो, पढ्न सकिरहेको थिइनँ। अनि केही कुरामा पनि ध्यान दिन सकिरहेको थिएन। मेरो मेन उद्देश्य भनेको त्यतिखेर म कसरी निको हुन सकौँ भन्ने थियो। तर जति गर्दा पनि निको नभएपछि अन्तिममा गएर चाहिँ मेरो अन्तिम विकल्प भनेको चाहिँ आत्महत्या नै पुगेको थियो। किनभने मलाई चाहिँ अब बाँच्नु छैन, म चाहिँ बोझ बनिसकेँ मेरो परिवारको लागि, म मरिहालेँ भने चाहिँ मेरो परिवारलाई पनि हल्का हुन्छ भन्ने सोच मसँग आइसकेको थियो। त्यही भएको कारणले गर्दा धेरै पटक मैले चाहिँ आत्महत्याकै सोच राख्थेँ। अलिक अग्लो ठाउँतिर, डाँडाकाँडातिर गइहालेँ भने पनि यहीँबाट हाम फालेर मरौँ जस्तो हुन्थ्यो। अनि एकपटक एक दिनको कुरा हो, म बेलुकातिर बाथरुममा गएँ, त्यसपछि टाई लगाएर आफ्नो घाँटीमा एकदमै बलियोसँग कसेँ। अनि मलाई एकदमै छटपटी भयो, एकदमै सास फेर्न नै गाह्रो भइरहेको थियो। मेरो कान दुईतिरबाट एकदमै ज्वाला आइरहेको थियो, आगोभन्दा पनि बढ्ता पोलिरहेको थियो मलाई। अनि म धेरै समय भइसकेको थियो बाथरुममा गएको, त्यही भएर बहिनीहरूले मम्मीले खोज्न थाल्नुभयो, उहाँहरूले ढकढकाउन थाल्नुभयो, के गर्दैछ यत्रो समय भइसक्यो भनेर। मलाई एकदमै गाह्रो भइरहेको थियो, मैले कसिरहेको थिएँ घाँटी। अनि त्यतिकैमा मैले हतनपत्त टाई खोलेँ अनि त्यसपछि पकेटमा हालेर म आएँ। तर यो कुरा मम्मीहरूले थाहा पाउनुभयो। त्यसपछि उहाँहरूले मेरो अझै केयर गर्न थाल्नुभयो। तर पनि मलाई चाहिँ एकदमै म एक्लो छु, म एकदम निराश छु, एकदम मेरो चाहिँ कुनै आशा छैन, मेरो लागि अब कुनै उपाय छैन भन्ने हुन्थ्यो। त्यो भएको कारणले गर्दा म एक्लै एक्लै डराउँथेँ अनि सधैँ म एक्लै हुन्थेँ। मलाई कोहीसँग फेस गर्न एकदमै सक्दैन थियो, म एकदमै डर लाग्थ्यो। अनि मेरो धेरै टाइम भनेको रुमभित्रै बित्यो, मेरो परिवारदेखि बाहेक अरूसँग एकदमै डराउन थालिसकेको थिएँ। यी कुराहरू भएर चाहिँ गइरहेको थिएँ।
हजुर, तपाईँ एकदम डराउने भन्नुभएको थियो नि त पहिला, त्यो एकदम धेरै महसुस हुन्थ्यो।
हजुर,
तपाईँ धामी झाँक्रीमा जुन त्यो उनीहरूले चाहिँ त्यो प्रक्रियाहरू गर्थे नि त्यति बेला डर लाग्दैन थियो? जस्तो के प्रक्रियाहरू गर्थे नि उनीहरूले त त्यो जप्न के के गर्न, त्यति बेला डर लाग्थ्यो कि लाग्दैन थियो?
त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ अब के थियो भने त्यही कुरामा आस्था राखेको कारणले गर्दा म निको हुन्छु, यो कुराबाट निको हुन्छु भन्ने थियो। तर पछि पछि हुँदा चाहिँ उनीहरू देखेर पनि डर लागिसकेको थियो। किनभने जति मैले बलिहरू गर्थेँ, मेरो मम्मीले कहिले बोका बलि कहिले कुखुरा, एकदमै रातको 12 बजी लगेर पनि मम्मी पनि त्यस्तै व्यथाले ग्रसित हुनुहुन्थ्यो दुष्ट आत्माबाट नै। त्यही भएको कारणले गर्दा एकदमै धेरै हामीले त्यो कार्यहरू चाहिँ गरिसकेका थियौँ। जति धेरै हाम्रो नाममा बलि दियो त्यति नै मेरो बिरामी चाहिँ बढिरहेको थियो। यत्तिकै म काम्ने, मेरो शरीरबाट अरू व्यक्तिहरू बोल्ने, तर म आफ्नो शरीरलाई आफैले कन्ट्रोल नगर्ने, गर्नै नसक्ने अवस्थामा थिएँ। अरूले चाहिँ मेरो शरीरलाई नियन्त्रण गरिरहेको थियो। यो कुराले चाहिँ म एकदमै त्रसित हुन थालेँ अन्तिम अन्तिम अवस्थातिर। किनभने जति मैले धामी झाँक्रीलाई देखाएँ त्यति नै मेरो रोग चाहिँ बढिरहेको थियो निको हुनुको साटो। त्यतिखेर चाहिँ मलाई एकदमै डर लागिसकेको थियो, उनीहरूले पनि केही गर्न सक्दैन भन्ने कुरा चाहिँ मेरो हृदयमा आएको थियो।
हजुर, तपाईँलाई एउटा कन्फिडेन्स आयो कि अब चाहिँ तपाईँले जे जे उपाय लाउनु भयो त्यो उपायहरू तपाईँमा कामै लागेन, तिनीहरू कसैले पनि तपाईँलाई निको पार्न सकेन।
हजुर,
त्यसपछि तपाईँलाई कस्तो कस्तो खालको चाहिँ खोजी गर्न थाल्नुभयो? तपाईँले के खोज तलास गर्न थाल्नु भएको थियो त? किनभने अब कुनै उपाय नलागेपछि कति खर्च भयो, खर्च कति भयो होला यो गर्दाखेरि? तपाईँको परिवारमा कतिको समस्या आयो होला यसले गर्दाखेरि?
खर्च त समस्या त एकदमै धेरै है, वर्णन गरेर वर्णन गर्न नसकिने नै छ।
हजुर।
अनि खर्च भन्नुपर्दा चाहिँ एउटा धामी झाँक्रीकोमा जाँदाखेरि नै कम्तीमा 10,000 त्यति दिनु पर्थ्यो। अनि पछि पूजापाठ गर्न भन्यो, बलि चढाउन, बोकाको कुखुराको गर्दा त एकदमै निकै नै जान्थ्यो, त्यसको समेत पैसा दिँदाखेरि एकदमै। अनि मम्मी पनि बिरामी हुनुहुन्थ्यो त्यतिखेर त एकै ठाउँमा 50,000सम्म पनि दिनुभएको कुराहरू पनि छ। अनि पैसा एक त सकिरहेको छ, एक त निको भइरहेको छैन। त्यसपछि विभिन्न बुद्धिस्टहरूकोमा पनि गुम्बातिर पनि जान थाल्यौँ। मम्मी जानुहुन्थ्यो अनि मम्मीले मेरो नाममा बुट्टी ल्याइदिनुहुन्थ्यो, तर ती कुराहरू गर्दा नि निको भएन। अनि हस्पिटलमा कहिलेकाहीँ चेकअप गर्न पनि जान्थेँ, कतै हस्पिटलमा गयो भने निको पो भइहाल्छ कि भन्दा हस्पिटलमा जाँदा एकदमै नर्मल हुन्थ्यो, के पनि रोगहरू देखा पर्दैन थियो। अनि त्यो भएको कारणले गर्दा चाहिँ कतै पनि आश चाहिँ थिएन, सबैतिर आशा चाहिँ मरिसकेको थियो।
हजुर, तपाईँको वरिपरिका छिमेकीहरूले के भन्थे त्यति बेला तपाईँको बारेमा?
हाम्रो रामेछापमा जन्म भयो मेरो, त्यतिखेरै हुँदा म बिरामी भएँ। छिमेकीहरूको चाहिँ धारणा के थियो भने हाम्रो चाहिँ कुलदेवताहरूलाई विशेष मानिन्छ, अनि कुलदेवता बिग्रेको, अनि अब कुलदेवतालाई मनायो भने हुन्छ। अनि म मात्र नभएर मेरो गाउँमा चाहिँ धेरै व्यक्तिहरू पनि यस्तो हुनुहुन्छ, दुष्ट आत्माबाट ग्रसित हुनुहुन्छ। त्यही भएको कारणले गर्दा सबैजना त्यही पीडामा हुनुहुन्छ। अनि विशेष सबैको ध्यान भनेको चाहिँ कुलदेवतालाई खुसी पार्नुपर्छ, त्यही भनाइ नै थियो।
तर त्यो कुलदेवतालाई कहिले खुसी पार्न सकिएन?
खुसी चाहिँ कहिले पार्न सकेन, जति पुज्न थालियो त्यति नै म चाहिँ एकदमै गाह्रो अवस्थामा गइसकेको थिएँ।
हजुर। आखिरमा कसरी चाहिँ तपाईँलाई येशू प्रभुको बारेमा पहिलोचोटि कहिले सुन्नुभएको थियो तपाईँले?
मैले येशू प्रभुको बारेमा सानैदेखि अलिअलि सुनेको हो। अनि म चाहिँ कट्टर हिन्दू भएको कारणले गर्दा मलाई पर्चाहरू दिनुहुन्थ्यो, कतिले लिन्थेँ खुसी साथ, तर बाहिर उनीहरूको अगाडि मात्र खुसी भएको जस्तो गर्थेँ, उनीहरू जाने बित्तिकै म फ्याँकिदिन्थेँ। किनभने मेरो सोचाइ के थियो भने क्रिस्चियनहरूको कुरा चाहिँ सुन्नुहुन्न, बाइबल पढ्ने व्यक्ति चाहिँ पागल हुन्छ भन्ने मेरो सोचाइ भएको कारणले गर्दा पछि एकदम लास्ट स्टेजमा 2070 सालमा चाहिँ मैले सुसमाचार सुने। उहाँले सुनाउन आउनु हुँदाखेरि मैले एकदमै खुसी साथ सुने, किनभने म चाहिँ अन्तिम अवस्थामा थिएँ। कतै यो सुनिहाल्यो भने के हुन्छ र सुनिदिउँ न, अब यत्रो गरेर त भएको छैन, यो सुन्नेमा के हुन्न होला भनेर सुनिदिएको थिएँ मैले। 2070 सालमै हो मैले राम्रोसँग सुसमाचार सुनेको।
सुसमाचार सुन्नुभयो, त्योपछि कस्तो खालको प्रभाव हुन थाल्यो जब तपाईँले चाहिँ पहिलोचोटि सुसमाचार सुन्नुभयो, येशू ख्रीष्टको बारेमा सुन्नुभयो अनि तपाईँ समस्यामा परिरहनु भएको थियो, कस्तो कस्तो खालको चाहिँ तपाईँलाई याद आइरहेको थियो यो येशू ख्रीष्टको बारेमा, यो सुसमाचार घटनाहरूको बारेमा, यो विभिन्न क्रिस्चियनहरूले के भन्छन् सन्देशहरू दिने बारेमा कस्तो कस्तो भावनाहरू तपाईँमा आइरहेको थियो अथवा विचारहरू आइरहेको थियो त्यति बेला विश्वास गर्नुभन्दा अगाडि चाहिँ?
हजुर। म चाहिँ सुसमाचार सुन्नुभन्दा अगाडि चाहिँ म एक दिन चाडपर्व आयो कि म बिरामी भइहाल्ने, आमा खुवाउने औँसीको दिन थियो। अनि मेरो मम्मीले एकजना नजिकैको विश्वासी आन्टीलाई प्रार्थना गर्न कतै निको भइहाल्छ कि भन्ने विचारले बोलाउनु भएको रहेछ। म चाहिँ त्यतिखेर पनि एकदम रिसाएको थिएँ, मलाई चाहिँ हेला गरेर चर्चमा पो पठाउन आँटे कि क्रिस्चियन आन्टीलाई बोलाउनु भएछ भन्ने विचार थियो मनमा। अनि म नबोली बसेँ, बिरामी अवस्थामै थिएँ, म बेडमा पस्रिरहेको थिएँ। त्यही अवस्थामा आन्टीले आएर प्रार्थना गरिदिनु भयो, त्यसपछि म निको भएँ। त्यसपछि पनि 1-2 महिना चाहिँ मलाई गाह्रै पर्यो। उहाँ आन्टीले बोल्न खोज्नुभयो भने म तर्केर भाग्थेँ, कतै चर्च पो आइहाल भन्नुहुन्छ कि भनेर। अनि त्यसको म निको भएँ प्रार्थना गरेपछि, त्यसको 2-3 महिनापछि चाहिँ के रहेछ त, अझै बुझौँ न, म निको भएँ, यति धेरै पैसा खर्च गर्दा, यति विभिन्न ठाउँहरू रामेछापदेखि लिएर काठमाडौँको विभिन्न ठाउँहरूमा धाउँदा त म निको भएको थिएन, एकछिन त्यो प्रार्थना गर्दा म निको भएँ, के चाहिँ रहेछ त भन्ने कुरा चाहिँ 2-3 महिनापछि आयो मलाई।
हजुर, त्यो एकछिन प्रार्थना निको भयो भन्नुभयो, तपाईँलाई निको भएको अनुभव कसरी भयो त?
त्यसपछि चाहिँ
तपाईँलाई कसरी चाहिँ थाहा भयो कि तपाईँ निको हुनुभयो?
म एकदमै उठ्नै नसक्ने अवस्थामा थिएँ बिरामी भएर, अनि बेला बेला काम्ने भइरहेको थियो। अनि म प्रार्थना गरिदिनु भयो, म सुतेकै अवस्थामा थिएँ। जब म एकछिनपछि बिउजेँ, म त काम गरिरहेको रहेछु, मैले अघि बिर्सेँ कि अघि एकजना आन्टी आएर प्रार्थना गरिदिनु भएको थियो, म बिरामी थिएँ भन्ने कुरै बिर्सिसकेको छु। अनि मेरो मम्मी एकदमै खुसी हुनुभयो जब उहाँ ढोकाबाट छिर्नुभयो, म काम गरिरहेको थिएँ अघि एकछिन अगाडि बेडमा पस्रिरहेको व्यक्ति। अनि मम्मी एकदम खुसी भएको देखेर मैले सम्झेँ कि ए अघि म बिरामी थिएँ। अनि मम्मीले पनि एकदमै ओहो येशू प्रभुले चाहिँ निको पार्नु हुँदो रहेछ भन्ने कुरा गर्नुभयो। त्यसपछि चाहिँ मैले फिल गरेँ, ए हो त, म चाहिँ निको भएँ, अघि प्रार्थना गरेको थियो येशूको नाउँमा भन्ने कुरा चाहिँ त्यतिखेर महसुस गरेँ।
भनेपछि तपाईँको मम्मीलाई पनि थाहा भयो, तपाईँलाई पनि थाहा भयो तपाईँ निको भयो।
हजुर।
अनि तपाईँको मम्मीले त्यसपछि विश्वास गर्न थाल्नुभयो त प्रभु येशूमा?
त्यतिखेर पनि थाल्नु भएन। उहाँको एउटा के थियो भने सोचाइ, येशू चाहिँ निको पार्ने हुनुहुँदो रहेछ, निको पार्नको लागि चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँलाई भयो, तर विश्वासै गर्नुपर्छ भन्ने कुरा चाहिँ भएन उहाँलाई।
हजुर, अनि तपाईँले चाहिँ विश्वास गर्नुभयो त?
मैले पनि गरिनँ त्यतिखेर।
अनि त्यसपछि कहिलेदेखि चाहिँ तपाईँ फेरि प्रभुलाई खोज्न थाल्नुभयो त, फेरि प्रभुको पछि लाग्न थाल्नुभयो त, अथवा चर्चतिर जान लाग्न थाल्नुभयो त?
त्यसको 3 महिनापछि चाहिँ, त्यसको लगभग 2-3 महिना, 2 महिना मैले चाहिँ त्यतिखेर त्यो कुन टाइममा हो ठ्याक्कै बिर्सेँ।
3 महिनापछि।
अनि जेठ महिनामा चाहिँ मैले ग्रहण गरेँ, 2070 साल जेठ महिनामा चाहिँ मैले ग्रहण गरेँ येशू ख्रीष्टलाई। त्यतिखेर चाहिँ एउटा ग्रुप आउनु भएको थियो। अनि त्यतिखेर चाहिँ अझै येशू ख्रीष्टको बारेमा मैले बुझ्ने मौका पाएँ। अनि यूहन्ना 14:6 पद, बाटो सत्य र जीवन चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि येशू ख्रीष्ट बिना चाहिँ हामी स्वर्ग जान सक्दैनौँ, हामी सबै मानिसहरू पापी छौँ भन्ने कुराहरू त्यतिखेर मैले बुझेँ। अनि विशेष गरी यूहन्ना 14:6 पदले चाहिँ मलाई एकदमै हृदयमा छोयो। त्यसपछि मलाई लाग्यो कि जुन म धर्मकर्म गर्थेँ, म धर्मी छु, म आत्महत्या गरिहालेँ भने पनि म स्वर्ग पुग्छु भन्ने विश्वासले गर्दा नि आत्महत्या गर्ने कुरालाई मैले एकदमै सजिलो लिएको थिएँ। किनभने मलाई विश्वास थियो कि मैले एकदम भगवान्हरूलाई पुजेको छु, म धर्मी छु, मैले आत्महत्या गरिहालेँ भने पनि मेरो आत्मा चाहिँ स्वर्गमै पुग्छ भन्ने विश्वास मेरो थियो। त्यही भएको कारणले गर्दा म एकदम ठिक थिएँ। तर त्यतिखेर मलाई थाहा भयो कि हामी मानिस सबै पापी छौँ, येशू ख्रीष्ट बिना हामी स्वर्ग जान सक्दैनौँ, येशू ख्रीष्ट नै स्वर्गको बाटो हुनुहुन्छ भन्ने कुराले मेरो हृदयमा छोयो। त्यसपछि मैले त्यही दिनमा ग्रहण गरेँ येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा।
हजुर, तपाईँले 3 महिनापछि तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो।
हजुर।
बिचमा केले त्यस्तो तपाईँलाई रोकिरह्यो यसो प्रभुलाई झट्टै पछ्याउन, चर्च जान, क्रिस्चियनहरूसँग सङ्गत गर्न चाहिँ केले रोकियो त बिचमा चाहिँ 3 महिनाको अवधिमा?
भनिन्छ नि चाखेपछि मात्र थाहा हुन्छ भनेर, त्यतिखेरसम्म येशू ख्रीष्टलाई चाखेको थिइनँ। मलाई आफ्नै धर्मकर्म, म चाहिँ एकदम कट्टर हिन्दू, हिन्दू राष्ट्र हुनुपर्छ हाम्रो नेपाल चाहिँ, क्रिस्चियनहरूसँग सङ्गत गर्नुहुन्न, क्रिस्चियनहरू बढ्नुहुन्न भन्ने सोचको मान्छे थिएँ। त्यो भएको कारणले गर्दा मलाई चाहिँ आफ्नो परिवारलाई, आफ्नो छिमेकीहरूलाई त्यागेर जान, अनि विशेष गरी दसैँ तिहार मनाउनुपर्छ, क्रिस्चियनहरूले त्यस्तो गर्दैन, अनि म चाहिँ हिन्दू भएरै रहनुपर्छ भन्ने सोचले गर्दा चाहिँ त्यतिखेरसम्म रोकिराखेको थियो।
हजुर, अनि त्यहाँपछि अहिले चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ प्रभुलाई?
हजुर, एकदमै।
हजुर, तपाईँको मम्मीले अहिले पनि विश्वास गर्नुभएको छ कि छैन?
मेरो मम्मी बाबाले अहिलेसम्म येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर चाहिँ स्वीकार गरिसक्नु भएको छैन।
जस तपाईँको परिवारले तपाईँलाई प्रभुमा जान चाहिँ फ्रिडम दिनुभएको छ, स्वतन्त्र दिनुभएको छ, एकदम आभारी हुनुहुन्छ उहाँहरू।
हजुर, एकदमै। एकदमै। हजुर, एकदमै आभारी छु।
हजुर, अब हामीलाई के सुन्न मन छ भने तपाईँको जीवनमा जब तपाईँ प्रभुको पछि लाग्न थाल्नुभयो, तपाईँले प्रभुलाई चिन्नु भयो, तब कस्तो कस्तो परिवर्तन आउन थाल्यो तपाईँमा?
विशेष त जुन मेरो रोग थियो, त्यो रोगहरू निको हुन थाल्यो। अनि जुन ममा एकदमै डराउने, म आफ्नो परिवारसँग पनि त्यति खुलेर बोल्न सक्दैन थिएँ, किनभने मभित्र एक प्रकारको डर थियो, त्यो डरले चाहिँ मलाई बाँधेको थियो। अनि त्यो डरबाट विशेष मैले मुक्ति पाएँ, एकदमै छुटकारा दिनुभयो है परमेश्वरले। अनि मेरो आफ्नो परिवारसँगै डिल गर्न नसक्ने व्यक्ति म अहिले सबैसँग खुलेर बोल्न सक्छु। त्यो डर भन्ने कुरा चाहिँ आउँदैन मलाई। जोसुकैसँग बोल्नु परोस्, जोसुकैसँग सङ्गत गर्नु परोस् है, त्यो कुरामा चाहिँ एकदमै चेन्ज परमेश्वरले साहस दिनुभएको छ। अनि उहाँको शक्तिद्वारा सबै कुरा गर्न सक्छु भन्ने एउटा आँट चाहिँ परमेश्वरले दिनुभएको छ।
हजुर, तपाईँमा त्यो कन्फिडेन्स देखिन्छ, त्यो तपाईँमा त्यो बोल्ने शक्ति देखिरहेको छु मैले पनि, तपाईँमा त्यो छ।
हजुर।
अनि जस्तो तपाईँले भन्नुभएको थियो कि तपाईँको पढाइ नराम्रो भइरहेको थियो होइन, तपाईँको पढाइको क्षेत्रमा चाहिँ कस्तो उन्नति हुन थाल्यो जब तपाईँले प्रभुलाई चिन्नुभयो, कस्तो खालको परिवर्तन हुन थाल्यो?
म चाहिँ प्रभुलाई चिन्नुभन्दा अगाडिसम्म एसएलसीमा 3 पटक फेल भइसकेको व्यक्ति, अनि एकदमै आशा मरिसकेको थियो। अब ठिकै छ, एसएलसी फेल भए पनि केही सिपहरू गरेर मेरो आफ्नो जीवन चाहिँ चलाउँछु कि भन्ने आउँथ्यो कहिलेकाहीँ निको भइरहेको अवस्थामा। अनि बिरामी भइरहेको अवस्थामा सबैभन्दा पढाइ यताउता सोच्नुभन्दा म कसरी निको हुन सकौँ भन्ने चाहिँ मेरो भित्रदेखिको इच्छा थियो। यतिसम्म सोच्थेँ कि जसले मलाई निको बनाउँछ उसलाई चाहिँ मेरो पुरै जीवन चाहिँ म समर्पण गर्न सक्छु, मेरो पुरै जीवन चाहिँ त्यो व्यक्तिलाई दिन्छु जसले मलाई निको बनाउनुहुन्छ, त्योसम्म म सोच्थेँ जहिले। अनि 3 पटक एसएलसी फेल भएँ, सोचेको थिएन म पास हुन्छु भनेर। जब मैले 2070 सालमा प्रभुलाई ग्रहण गरेँ अनि त्यही पटक मेरो ब्याक पेपर लागिरहेको थियो। त्यतिखेरै मैले जेठमा प्रभुलाई ग्रहण गरेँ, असारमा मैले एसएलसी दिएँ अनि त्यतिखेरै पास भएँ। अनि त्यतिखेरै ठ्याक्कै +2 पनि जोइन गरेँ अनि अहिले ब्याचलर कम्प्लिट गर्दैछु। अनि लास्ट इयरको इक्जाम दिएर बसेको ब्याचलर। अनि एकदमै खुसी छु। प्रभुले मेरो रोग मात्र निको पार्नु भएन, मेरो कन्फिडेन्सलाई मात्र बढाउनु भएन, म जो थिएँ म भित्र त्यो कुरालाई चाहिँ बाहिर निकाल्दै हुनुहुन्छ प्रभुले। अनि पढाइलाई हरेक कुरालाई चाहिँ अगाडि बढाउँदैछु अहिले।
अनि तपाईँले चाहिँ जस्तो येशू प्रभुलाई चिन्नुभयो, चिनिसकेपछि तपाईँको वृद्धि पनि हुन थाल्यो, जस्तो कन्फिडेन्स आउन थाल्यो, तपाईँमा चाहिँ एक किसिमको चाहिँ बोल्ने शक्ति पनि आएको जस्तो तपाईँलाई लाग्यो, डर पनि हटेर गयो।
तपाईँलाई मनपर्ने के त्यस्तो बाइबलको पदहरू छ जसले तपाईँलाई त्यो डरहरू हटाउन सहायता मद्दत गर्यो?
फिलिपी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा सबै थोक गर्न सक्छु। तिमोथी त्यहाँ चाहिँ म तिमीहरूलाई डरको आत्मा चाहिँ होइन तर शक्तिको आत्मा चाहिँ दिनेछु भन्ने पदले चाहिँ मलाई साह्रै इन्करेज गर्छ। अनि यशैया 40:29 देखि तलको पदले चाहिँ परमप्रभुमा आशा गर्नेहरूको बल चाहिँ फेरि नयाँ हुनेछ, त्यो कुराहरूले चाहिँ मलाई एकदमै ढाडस दिन्छ। अनि त्यतिखेर म एकदमै दाबी गर्थेँ, विशेष चाहिँ फिलिपी 4:13 पदलाई म केही गर्न नसक्ने। अनि धेरैले भन्नुहुन्थ्यो तिम्रो यो उमेरमा चाहिँ तिमी जति हुनुपर्ने हो त्यति छैनौ भनेर। तर पनि मलाई चाहिँ भित्रदेखि एउटा आशा हुन्थ्यो, किनभने मैले परमेश्वरलाई चिनेको छु, उहाँले चाहिँ मलाई सक्षम बनाउनुहुन्छ भन्ने आशा भित्रदेखि हुन्थ्यो। अनि फिलिपी 4:13लाई चाहिँ म धेरै दाबी गर्थेँ, हरेक कुरामा म त्यो दाबी गर्थेँ, जुन कुरा म गर्नुभन्दा अगाडि परमेश्वर नै हुनुहुन्छ मलाई शक्ति दिनुहुने, अनि हजुरमा चाहिँ म सबै कुरा गर्न सक्छु भनेर यही प्रकारले म घोषणा गर्थेँ उहाँको वचन फिलिपी 4:13लाई चाहिँ।
आखिरमा सम्पूर्ण नेपाली जनता, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जतिले हेर्दै हुनुहुन्छ, जुन म आशाविहीन, एउटा आशा नभएर अन्तिम विकल्प भनेको चाहिँ आत्महत्यामा पुगेको थियो, त्यो व्यक्तिलाई येशू ख्रीष्टले प्रेम गरेर अहिले नयाँ आशा, नयाँ उमङ्ग दिनुभएको छ। यति मात्र होइन, उहाँमा विश्वास गरेको कारणले गर्दा मैले अनन्त जीवन पाएको छु अनि संसारमा बाँच्ने आशा पाएको छु। उहाँले पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन भने उहाँले अहिले पनि तपाईँको हृदयमा चाहिँ ढकढकाइरहनु भएको छ, किनभने येशू ख्रीष्ट चाहिँ हर पल हर क्षण चाहिँ हामीमा आउन चाहनुहुन्छ। त्यही भएको कारणले गर्दा चाखी हेर्नुहोस्, अरूले भनेको नसुन्नुहोस्, येशू ख्रीष्ट यस्तो हुनुहुन्छ अरे, येशू ख्रीष्ट भनेको विदेशी धर्म हो अरे, त्यो तपाईँलाई लागिरहेको होला है, तर त्यो कुरा नसोच्नुहोस्, येशू ख्रीष्टलाई चाखेर हेर्नुहोस्। म पनि येशू ख्रीष्टलाई चाखेर हेर्नुभन्दा अगाडि एकदमै त्यो अवस्थामा थिएँ। त्यो अवस्थाबाट जुन परमेश्वरले मलाई आशा दिनुभयो, नयाँ जीवन दिनुभएको छ, तपाईँलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ अनि त्यो सबै परिस्थितिबाट, सबै समस्याबाट चाहिँ उहाँले विजय दिन चाहनुहुन्छ भन्न चाहन्छु।
हस् त प्रिस्किलाजी, तपाईँलाई धन्यवाद।
हुन्छ, हजुरलाई पनि धेरै धन्यवाद।